अम्बो, के हो यस्तो? यहाँबाट सन्दकपुर रिजर्भ गरेर जान्छ नि है?
वान नाइटको तपाईँको 7000 लिन्छ।
यहाँबाट उकालो सन्दकपुर है?
हजुर, उकालो।
जो सन्दकपुर सिधा यहाँबाट नजिक हो भने 31 किलोमिटर मात्रै छ अन्त।
रङ साइडमै बाइक पार्क कर दिया।
यो बाटो कहिले? आज चाहिँ म एकदमै नयाँ ठाउँ जाँदैछु। तक्दा, याङ्कु, लेबुङ, जामुनी हुँदै पनि जान सक्थ्यो। ए दामी पिस।
मोमो खोला।
मोमो खोला है?
हजुर, मोमो खोला।
आज खै किन हो मन दोधारमा छ। जीवनमा धेरै यात्राहरू गरे, टाढा टाढासम्म पुगे, तर आजको यात्रा सुरु हुनु अघि नै अलिक फरक महसुस भइरहेको छ। घर आँगन वरिपरिको वातावरण, यहाँका प्रत्येक कुनासँग मेरो माया गाँसिएको छ। यहाँका परिवेश र यहाँका सम्झनाहरूले मनलाई यति बाँधिसकेको छन् कि यी सबै छोडेर जान मन मानिरहेको छैन। तर जीवन भनेको नै यात्रा रहेछ। एउटा ठाउँ छोडेपछि अर्को नयाँ गन्तव्यले स्वागत गर्छ। मनका एक कुनामा बिछोडको पीडा छ भने अर्को कुनामा नयाँ ठाउँ देख्ने उत्सुकता पनि छ। कस्तो होला, के के अनुभव पाइएला भन्ने जिज्ञासाले पनि मनलाई चलायमान बनाइरहेको छ। यद्यपि मन दोधारमा छ, मैले कसैलाई दिएको वचन छ। वचन मेरो लागि केवल शब्द होइन, जिम्मेवारी हो। त्यसैले त्यो वचन निभाउन म यात्राको तयारीमा जुटिरहेको छु।
So all right, all right, all right everyone. So finally प्याकिङको काम भइसकेको छ। ट्याङ्क ब्याग बोकेँ अनि यो सानो ट्रेकिङ ब्याग बोकेको छु। नमस्ते एभ्रिवान। ल त आज फेरि पनि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। आज धेरै दिनपछि सो एउटा सानो यात्रा हुन जाँदैछ। सो यात्रा कहाँ जाँदैछु त्यो तपाईँलाई मोटो भ्लगमै बताउनेछु। सो म अलरेडी लेट भइसकेको छु, किनकि हेर्न सक्नुहुन्छ है 8:25 भइसकेको छ। सो मसँगको आजको को राइडर चाहिँ निस्किसक्नु भएको छ है। सो को होला तपाईँले गेस पनि गरिसक्नुभयो होला। ल उहाँको परिचय पनि तपाईँलाई म गराउनेछु। ल अब यहाँबाट फटाफट लागौँ, मजाको दिन भएको अवस्था, घाम लागेको अवस्था। ल लागौँ यहाँबाट। अब ट्रिप भन्नुपर्दा चाहिँ 2 दिनको हो। सामान अलिक धेरै नै भयो होला, किनभने रेनी सिजनको टाइम हो। त्यसैले यहाँनिर मैले रेन गियर्सहरू, चप्पलहरू पनि बोकेको छु। अनि यसमा चाहिँ ग्याजेट्स छ। ल लागौँ अब यहाँबाट।
धेरै दिनपछि एउटा नयाँ यात्रा सुरु हुँदैछ। यस यात्रामा भेटिने दृश्यहरू, अनुभूतिहरू, सम्झनाहरू र सुन्दर क्षणहरूलाई म आफ्नो मन र क्यामेरामा कैद गर्नेछु अनि हजुरहरूसँग साझा गर्नेछु। आशा छ यो यात्राको हरेक पाइला, हरेक कथा र हरेक तस्बिरले हजुरहरूलाई पनि यात्राको नयाँ आनन्द दिनेछ।
ल त बाइक कोल्ड स्टार्ट भइसकेको छ। ल फेरि एउटा आज अर्को न्यू राइड स्टार्ट भयो त। सो ठ्याक्क अहिले टाइम भन्नुपर्दा कति बजी, 8:33 भइ त हालेछ, 8:30 ज्यादा भइसकेको छ। एक्चुली घरमा एक्लै बसेको धेरै वर्ष भयो। सो एक्लै बस्ने बानी भएर हुन त एक्लो मान्छे सबै यस्तै हुन्छ कि के हो, के गर्नु, तर सबै आफै नगरी हुँदैन घरको है। कहीँ निस्किनु छ भने सबै घरको व्यवस्था मिलाएर मात्रै निस्किनुपर्छ, अनि त्यसैले ढिलो भइहाल्छ हो। यहाँ हेर्नुहोस् न बाटो, यहाँ पनि बाटो पहिला जस्तै कन्डिसनमा आयो। यो बाटो कसले बनाउने यहाँ? अब यहाँ पनि बाटो त्यस्तै छ, हेर्नुहोस् है, यहाँ पनि बाटो खतम भएको छ। यो बाटो कहिले बनिने हो अब? यो फेरि कार्पेटिङ डल्लै उक्किसकेको छ नि त यहाँ। ल मोगलाइन पनि फाटक आइपुगेँ। कहाँ जानुभएको? कहाँ जानुभएको? ए हुन्छ, रिम्बिक गएको हुन्छ ब्रो सोनाम सर। ल म तकदा कमान आइपुगेँ। सो तपाईँले थाहा पाउनुभयो है आज म कहाँ जाँदैछु। सो आज चाहिँ म एकदमै नयाँ ठाउँ जाँदैछु। हुन त म त्यो ठाउँ पहिला जावा बाइक हुँदा I think before 3 years म गएको एक्लै, तर त्यही दिन गएर त्यही दिन फर्केको नि त। अनि त्यो ठाउँलाई चाहिँ प्रपर तरिकाले एक्सप्लोर गर्नु पाइनँ क्या मैले। सो यसपालि जाँदा चाहिँ मजाले एक्सप्लोर गर्ने, एकदमै नयाँ ठाउँ छ। सो भन्नुपर्दा चाहिँ सो म पनि कमानमा बस्छु होइन। सो एउटा बस्तीको भाइब्स हुन्छ नि, त्यस्तो टाइपको अलिकति छुट्टै किसिमको इन्भाइरोमेन्ट, अनि फरेस्टहरू भयो, वाटरफल्स भयो होइन, कतिवटा भ्यू पोइन्टहरू भयो, मजाको जग्गा छ। सो भन्नुपर्दा ट्रेकिङ गर्ने रुटहरू पनि धेरै छ। कति सक्छ एक्सप्लोर गर्नु 2 दिनमा, सो त्यो सबै एक्सप्लोर गर्ने, सो मजा आउनेछ। सो एकदम एक्साइटेड छु म, धेरै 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 दिनपछि यात्रा जुट्दा, यात्रा गर्नु पाउँदा। सो म एक्लै छैन, तपाईँले थाहा पाइसक्नु भएको छ, मसँग एकजना को राइडर छ।
देखेर तिमीलाई हेरेर तिमीलाई
जस्तो 7 माइल र यो 6 माइलको बिच सडकमा आइपुगेँ, उस्तै चिसो पस्न बढ्न थाल्यो त। अब ज्याकेट लाउनुपर्छ होला, ज्याकेट लाउनुपर्छ होला, ज्याकेट। चिसो भयो। यस्तो टर्निङतिर चाहिँ ओभरटेक गर्नु मन लाग्दैन क्या मलाई। सो तपाईँहरूले पनि टर्निङतिर चाहिँ ओभरटेक नगर्नुहोस् क्या, किनभने कति बेला उताबाट गाडी उछिट्टेर आइपुग्छ त्यो थाहा हुँदैन क्या, पत्तो हुँदैन। सो म्याक्सिमम् ओभरटेक गर्दाखेरि नै एक्सिडेन्ट भएको छ इन्डियामा। सो ओभरटेकिङ चाहिँ एकदमै ख्यालपूर्वक ध्यानपूर्वक मात्र गर्नुहोला। झरी परेछ राति, सडक भिजेको पाइयो भेटाइयो। ल यहाँ चाहिँ सकिन्छ, अब खुल्ला सडक छ नि त हो। यहाँ पर चाहिँ ज्याकेट लगाउँ होला। ल यहाँ पनि एउटा सानो टुरिस्ट स्पट बनिँदैछ है। ल 6 माइल स्किप गरिसकेपछि फेरि टक्क घाम लागेको अवस्था, तर पनि चिसो छ, ठिक्कको छ वेदर, मजा आइरहेछ, राइड गर्नु मजा आइरहेछ। सो जिन्दगीको गोरेटोमा उतार चढाउ भइबस्छ, दुःख सुख आइबस्छ होइन। भेट्ने मान्छे भेटिन्छ, छुट्टिने मान्छे छुट्टिन्छ, जिन्दगीको रीतै यस्तै हो। सर जतिजनासँग पनि म भेट्छु है, सो सबैजना मेरो एकदम आत्मीय बन्छ क्या। साहित्यिक भइदियो गरे नि। सो हेर्नुहोस् न, जाम 6 माइलमा नि जाम थियो है, यहाँ पनि जाम, यति बिघ्न जाम हुन थालेको छ अहिले। यहाँ माथि, अहिले यहाँ पर फेरि यो जोरबङ्गलोतिर सुकियातिर कसो कसो होला फेरि जाम। हुन त यो रिम्बिक जानको लागि तलबाट पनि बाटो थियो, त्यो याङ्कु तकदा याङ्कु लेबुङ जामुनी हुँदै पनि जान सक्थ्यो, तर मैले यही बाटो चुज गरेँ किनकि मेरो आजको को राइडर सो अलरेडी निस्किसक्नु भएको छ नि त, अनि हाम्रो भेट चाहिँ सुकियामा हुने भएको छ। सो त्यसैले फेरि म तलबाट गयो भने फेरि धोका दिएको जस्तो हुन्छ नि त। सो मलाई धोका दिनु चाहिँ मन लाग्दैन क्या, एकपल्ट मैले वचन दिएपछि त त्यो वचन चाहिँ पुरा गरेरै छोड्नु मन लाग्छ क्या। ल मैले जस्तो सोचेको थियो त्यस्तै भयो, जाम भेटाइलो जोरबङ्गलोमा। लु हेर्नुहोस् त, यो जाम परदेखि अब कहाँसम्म छ क्या। सो यति बिघ्न टुरिस्टको भिडभाड सुरु भइसकेको छ कि हाम्रो दार्जिलिङमा। सो हेर्नुहोस् न गाडीको ताती। सो अप्सन पनि त छैन सडक बढाउने, किनभने दुवैतिर दोकान घर बिल्डिङहरू पहिलाबाट बनाइसकेको छ है। अनि यता सिलगढी जाने सुनादा जानेपट्टि चाहिँ भन्नुपर्दा ट्रेनको लिङ्क छ।
रोनिन फेरि यता गाडी आउने हो क्या हो फेरि। ल यहाँ चाहिँ बाइकको सानो बजारै भयो त अन्त। है तेरिका आम्बो, ल हेर्नुहोस् त जाम। कहाँ चाहिँ बढाओस् सडक, बाइकर्सको ताती, टुरिस्ट बोक्ने गाडीको ताती फेरि आयो। ल हेर्नुहोस् जाम। अम्बो के हो यस्तो, है तेरिका अप्सन छैन सडक बढाउने, कहाँ चाहिँ बढाउँछ अन्त सडक। लु हेर्नुहोस् त यहाँ ट्रेनको लिक छेउ दुवैतिर घर बिल्डिङ दोकानहरू, अनि सडक कहाँ चाहिँ बढाओस्, टुरिस्टको भिडभाड त्यस्तै रहन्छ। फेरि पहिलाको भन्दा यसपालि धेरै भिड हुन थालेको छ क्या टुरिस्टको चहल पहल। यत्तिको भिड चाहिँ मैले दार्जिलिङमा कहिले पनि देखेको थिइनँ। This is first time क्या यस्तो क्राउड। हेर्नुहोस् त अम्बो, मिनी सिलगढी हुँदै जाँदैछ दार्जिलिङ टुरिस्टले गर्दा। अम्बो हुन त यहाँ माथि एउटा जलपाहाड जाने बाटो छ, अप्सन त्यहाँ छ, वान वे बनाउँदा हुन्छ, फ्युचरमा सायद बनाउँछ पनि होला, त्यस्तो कुरा चल्दैछ है। बनायो भने राम्रो हुने हो, हाम्रो दार्जिलिङवासीले नै सुविधा पाउने हो, नत्र भने चाहिँ टुरिस्टलाई नि, टुरिस्टको नि बिजोग, ड्राइभर दाजुभाइहरूको नि बिजोग, अनि हामी जस्तो मोटरसाइकल चलाउनेहरूको नि बिजोग हुन्छ क्या। सडक सँगसँगै स्ट्यान्ड हुनु चाहिँ जरुरी छ। ल राइडर राइडर हुन्छ त्यत्तिकै। टु विलर हुनको फाइदा उठाइदिउँ त, फेरि गाडी आउँदैछ क्या परबाट। So all right everyone, so अहिले म चाहिँ जस्ट यता लेप्चा जगत स्किप गरेर सो अहिले लेप्चा जगत यो पाइन फरेस्टमा छु। अनि टक्क सायद साथीलाई चाहिँ यहाँ पार्क गरेको छु। अनि यहाँ चाहिँ चिसो मौसममा तातो चियाको चुस्कीको मजा लिँदैछु। अनि मसँग आउने को राइडर चाहिँ अलरेडी निस्किसक्नु भएको छ, उहाँ चाहिँ यता सिमानामा हुनुहुन्छ। यहाँ चाहिँ टक्कै टी स्टलहरू छ है, त्यहाँ पार्किङको व्यवस्था छ। अनि यहाँ चाहिँ मजाको पाइन फरेस्ट छ है। सो तपाईँहरू आफ्नो बिजी लाइफबाट ब्रेक लिनु चाहनुहुन्छ भने सो यो एकदम नजिकमा पर्ने दामी ठाउँ छ क्या। ल फटाफट चिया पिउने, त्यसपछि निस्किने फेरि। यहाँबाट चाहिँ टक्क यो फेस मास्क लगाउँ, बाँदरे टोपी, ग्लोभ्स पनि लगाउँ, किन चिसो, अब सुखिया चाहिँ चिसो जग्गा हो नि त। ल तातो चिया चुस्कीको मजा लिएपछि यति आनन्द लाग्यो। लेमन टी मिठो बनाएको थियो हाम्रो यहाँ दादाले चिया स्ट्यान्ड। ल ल त भन्नुपर्दा म सिमाना आइपुगेँ। सो यहाँबाट चाहिँ राइट टर्न हो। अनि आजको मेरो को राइडर त कहाँ तलै सिमानामै बस्यो क्या हो। यहाँबाट ओह्रालो जानुपर्ने, कल गरौँ है त। क्या मजाको रहेछ नि यो। यो नाम के हो यसको, यो डगको नाम?
डोबरम्यान हो कि तर
डोबरम्यान। के मजाको, ल हेर्नुहोस् त, ए के मजाको हेर्नुहोस् त, सफा। सिमाना अघि नै आइसकेँ। अनि हाम्रो यहाँ आजको हाम्रो को राइडरसँग पनि भेट भयो, चामलिङ बुबु। ल ल बुबु, धेरै दिनपछि राइट रिम्बिकतर्फको। ल धेरै दिनपछि, धेरै दिनपछि होइन, धेरै वर्षपछि भनौँ न, यो ओह्रालो झर्दैछु म। टक्क धेरै चेन्जेस पाएँ मैले। हेर्नुहोस् न, यहाँ टक्क सिमाना लेखेको रहेछ, I love सिमाना। ल हेर्नुहोस् त, वाह। सो बाटो चाहिँ एकदमै यहाँबाट चाहिँ ओह्रालो छ क्या, एकदमै डाउन हिल भएर जानुपर्छ, हल्का अफरोड पनि। Welcome to Manebhanjyang. ल त माने भन्ज्याङ आइपुगेको अवस्था। सो तपाईँहरू सन्दकपुर जानु चाहनुहुन्छ भने माने भन्ज्याङबाट ल्यान्ड रोभर रिजर्भ गरेर जानु सक्नुहुनेछ। सो अगाडि ल्यान्ड रोभर छ भने यसो जानकारी बटुल्ने प्रयास गर्छु। ल्यान्ड रोभर छैन क्या है अहिले? ल्यान्ड रोभर
ल्यान्ड रोभर सबै गइसक्यो उकालो।
यहाँबाट यता एकछिन आउनुहोस् न, एकछिन आउनुहोस् न।
होइन नि, कति जस्तो लिन्छ ल्यान्ड रोभरको चाहिँ यहाँबाट?
वान नाइटको तपाईँको 7,000 लिन्छ।
7,000मा एउटा गाडी है?
हजुर।
ए भनेपछि यहाँबाट कति घन्टा लाग्छ?
तपाईँको घुम्दा घुम्नु गयो भने 3 घन्टा जस्तो लाग्छ।
अप एन्ड डाउनको 7,000 है?
नाइटको तपाईँ अप डाउन गर्नुभयो भने तपाईँको 5,500 लिन्छ।
होइन नि, जानु मात्रै चाहिँ कति?
ड्रप खालि गर्नु?
होइन, जानु आउनुको चाहिँ कति हो?
जानु आउनुमा तपाईँको 5,500।
ए 5,500 ल्यान्ड रोभरको। ए हजुर हजुर। कति एउटा ल्यान्ड रोभरमा कतिजना अट्छ?
6 जनाको।
6जना अट्छ है। ए हुन्छ, thank you भाइ। ए ऊ ल्यान्ड रोभर, ल हेर्नुहोस् त ल्यान्ड रोभर। ल यहाँबाट उकालो सन्दकपुर है?
हजुर उकालो, तर जानु दिँदैन नि भाइ।
दिँदैन नि है? ल्यान्ड रोभर चाहिँ हुन्छ।
ल्यान्ड रोभर तपाईँ जानुभयो भने चाहिँ कुन चाहिँ साइडबाट भन्नुहोस् त?
नेपाल होइन, त्यो थाहा छ मलाई कि ल्यान्ड रोभर यहाँबाट रिजर्भ कति लिन्छ?
रिजर्भ त उहाँ छ पछाडि तपाईँको।
ए हजुर, हुन्छ हुन्छ भाइ।
यो फरेस्ट हो कि।
हजुर हजुर।
यिनीहरूले पास काट्छ यहाँबाट, कतिजना त्यो खालि दिन्छ, तपाईँले ब्यागमा काट्नुपर्छ पास।
ए ओके ओके।
अनि तपाईँ कोही जग्गा खोजेर बाइक साइड गरेर ल्यान्ड रोभर चढ्दैछ।
ए हजुर हजुर, 31 किलोमिटर।
खोजिदिनु, उनीहरूले साइड गरेर।
ए सबै गरिदिइहाल्छ है। हुन्छ हुन्छ। सन्दकपुर जाउँ होइन बुबु? जाउँ सन्दकपुर सिधै। त्यही त है, यहाँबाट नजिक हो भने 31 किलोमिटर मात्रै छ नि त। होइन हिँडेर दिन्छ यहाँबाट? हिँडेर दिन्छ है। हिँडेर चाहिँ कति लाग्छ माथि पुग्नु सन्दकपुर? होइन सोधेको मात्रै नि।
सन्दकपुर त हिँडेर त अब हिँडाइ माथि छ। जस्तो यहाँको हामी जस्तोहरू त अब पहिला पहिला त
ए हजुर।
हामी त एक दिनमा ओहोरदोहोर पनि गरेको।
ए
पर पनि जान्छ कि त्यहाँ पनि बिहान 6 बजी हिँड्यो भने 10 बजी पुग्छ भन्छ हिँड्नेहरू चाहिँ अब हिँडाइमाथि।
भनेपछि हजुर हजुर।
माथि नै हो। 31 किलोमिटर हो।
हिँड्ने मान्छे चाहिँ 6-7 घन्टामा पुग्छ।
होइन, 31 त भन्छ खालि, फेरि बाटो मिठो छ नि।
यो गाडीले पो डिस्टर्ब गरेछ त। ल हेर्नुहोस् न टुरिस्टको भिडभाड।
यात्रामा यदि सहयात्रीको साथ छ भने छोटो यात्रा पनि विशेष बन्न पुग्छ। मोटरसाइकलको यात्रामा प्रकृतिलाई नजिकबाट महसुस गर्न पाइन्छ। प्रत्येक मोड, प्रत्येक दृश्य र प्रत्येक क्षणले नयाँ अनुभूति दिलाउँछ।
ए यहाँबाट धोत्रे चाहिँ कति टाइम?
हजुर।
धोत्रे
माने भन्ज्याङबाट 45 35 मिनटहरू लाग्छ।
ए आइपुग्नु आँट्यो धोत्रे भनेपछि है। ल ल भाइ, thank you. ए अँ बिर्सिसकेको छु नि मैले त, किनभने आजभन्दा लगभग 3 वर्ष अगाडि गएको म रिम्बिक श्रीखोलाहरू गएको नि त। सो श्रीखोला त्यो पहिरोले ध्वस्त भएको थियो नि, त्यो समयमा गएको नि त, सायद बिफोर 3 इयर्सै हो। सो अहिलेसम्म भन्नुपर्दा चाहिँ मौसमको अवस्था दामी भएको छ, झरी परेको छैन, तर सडक चाहिँ यस्तो खाल्डाखुल्डीहरू, पानी जमेको यस्तो ठाउँहरू पुरा भेट्छ क्या यहाँनिर। पुरा बिग्रेको रहेछ सडक चाहिँ, तर एकै स्पिडमा कुदाउनु नमिल्ने क्या। ल अब हामी धोत्रे आइपुग्नु लाग्यौँ। धोत्रे पछि चाहिँ रिम्बिक, धोत्रेबाट अझै 1 घन्टा लाग्छ होला। ल यहाँबाट टुरिस्ट बोक्ने गाडीहरू तातै जाँदैछन्। ल त सर्ट ब्रेक, किनभने यात्रामा यात्राको मजा लिएन भने मजा आउँदैन। सो बाइकमा त त्यो हेलमेट लगाएर लगन लगाएको घोडा जस्तै अगाडि बढेको छ बढेको छ है, त्यो मजा आउँदैन नि त। एकछिन यहाँ चाहिँ ब्रेक लिएको है। भन्नुपर्दा चाहिँ विशेष गरी अब हाम्रो यहाँ बुबु चाहिँ तल प्लेन साइडमा अब बस्ने बानी, प्लेन साइडको बासी हुनुहुन्छ सिलगढी होइन। सो यस्तो परिवेशमा आउँदाखेरि पहाडको होइन एकदम शान्ति लाग्यो होला बुबुलाई त।
एकदम म त्यसै त म नेचर लभर हो, यो एक्लै बस्नु पाउँदैन, मलाई राम्रो लाग्छ। म त यस्तो ठाउँतिर अझै होटल सोटल नभइकन पुरानो थुप्रै घर होइन भने आफ्नै टेन्ट टाँगेर टोइलेट बाथरुमको चाहिँ अलिकति सुविधा छ भने बहुत राम्रो लाग्छ। म यस्तोमै रुझाउँछु क्या, यस्तोमा रमाउँछु म चाहिँ।
तर जे होस् बुबुलाई मजा आयो,
मजा आइरहेको छ।
यहाँको प्राकृतिक सुन्दरताले मेरो मनलाई गहिरोसँग आकर्षित गर्यो।
चारैतिर फैलिएको हरियाली वनपाखा, शीतल वातावरण र कलकल बगिरहेको सुन्दर झरनाले आँखा मात्र होइन मनलाई पनि मोहित बनायो। त्यसैले केही क्षणका लागि पाइला रोकेर प्रकृतिको अनुपम सौन्दर्यलाई निहाल्न मन लाग्यो। प्रकृतिको काखमा बसेर त्यसको रसपान गर्नको आनन्द नै बेग्लै हुँदो रहेछ।
Welcome to Dhotre. मलाई पनि जिरा पानी दिनुहोस् न।
उयो छ त, ऊ ल्याउ भन्छ त यहाँ।
कहाँ छ? खै ए यो बाहिर हो। ल सर्ट ट्रिपतिर चाहिँ एनर्जी ड्रिङ्कहरू चाहिँ नपिउँ होला, किनभने एनर्जी ड्रिङ्क उसै पनि राम्रो होइन हेल्थको लागि। र टक
बुढी खाएको खाएको गर्छु कि म कति भन्छु भाइलाई नखाऊ नखाऊ भनेर कि ऊ चाहिँ एनर्जी ड्रिङ्क मात्र।
हेट मलाई लत लागिरहेछ नि, लत लागिसकेको थियो नि लङ ट्रिपमा चाहिँ।
तर पनि यो चाहिँ जिरा पानी बरु बेस्ट हो।
यही ठिक छ। ल हामी धोत्रे आइपुग्यौँ। सो मेरो चाहिँ यो अलिकति माइकको ब्याट्री कम भएर चाहिँ चार्जमा हालेको छु। अब यहाँबाट अझै एक घन्टा अलिक बढी लाग्छ होला। ल डाटा केबल कहाँ पाउँछ? डाटा केबल क्या यहाँ छ? देखाउनुहोस् त भाइ। त्यो बाइकमा चार्ज गर्ने हो। उयो टाइप सी होला। हुन्छ दिदी। दिदी रङ साइड में पार्क कर दिया बाइक, रङ साइड में बाइक पार्क कर दिया। नहीं नहीं, आपने रङ साइड में बाइक पार्क कर दिया ना। हाँ रङ साइडमा बाइक पार्क। ल फेरि यहाँ एकछिन ब्रेक लियौँ हामीले। सो हाम्रो यहाँ बुबु चाहिँ खै ऊ हातमा फुल लिएर के गरे गरे रिम्बिकमा गर्लफ्रेन्डहरू बनाएको छ क्या हो बुबुले।
होइन हौ, रिलमा बनाउँछु अब फेसबुकमा देखाउनु लागि।
ल रिल्स सुट हुँदैछ यहाँनिर अब टक्क।
तिमी पनि आउँछ यसमा त। ल
ल हाम्रो यहाँनिर रिल्स हुँदैछ, रिल्स सुट हुँदैछ रिल्स स्टारसँग।
यहाँ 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 हो, यहाँ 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 बाइकमा बस।
ब्याग बोक्नु म चाहिँ यहाँ बस्छु यसरी यता फर्केर रेकर्ड भएको छैन।
म चाहिँ हल्का नाच्नु ल, होइन
म त ब्याग गरौँ, नाच्नु त हुँदैन त, ब्याग गरौँ भन।
हल्का नाच्नु यसरी यसरी।
ल ल ल ल ल ल
नलाउ न, ल 1 2 3। नलाउ नलाउ माया काँडाको चाहिँ भयो पर्फेक्ट।
के गर्नु लाउँछ लाउँछ बुबुले।
यस्तो दामी हुन्छ कि यो चाहिँ नि यस्तो हुन्छ कि रिल अल्लाह कसम सुबान अल्लाह भइहाल्छ।
ल हेर्नुहोस् है, यहाँ अब रिल्स स्टारसँग हिँडेपछि एक दुई कुरो सिक्नु पाइयो एक्टिङहरू। क्यामेरामा हेर्नु,
मलाई हल्का नाच्नु ल, होइन
म त ब्याग गरौँ, नाच्नु त हुँदैन त, ब्याग गरौँ भन।
हल्का नाच्नु यसरी यसरी।
ल ल ल ल ल ल
नलाउ न, ल 1 2 3। नलाउ नलाउ माया काँडाको, नलाउ नलाउ माया डाँडाको।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
अहिले तपाईँलाई माथिबाट देखाएको चाहिँ बाँसबोटेको गाउँ बस्ती भिलेज रहेछ है। सो बाँसबोटे आइपुग्नु लाग्यो। यति दामी सुन्दर ठाउँ रहेछ कि साँच्चै नेपालको भाइब्स आयो क्या यता, नेपाल जस्तै रहेछ कता कता यता बाटोहरू, यो भूगोलहरू अनि यहाँको ठाउँ गाउँहरू। लिङसिङबुङ ल हेर्नुहोस् त, सानो स्टिल ब्रिज अनि मुनि river. Wow, such a nice place.
यहाँ तल हेर्नुहोस् है, ल हेर्नुहोस् त, वाउ दामी, पिस पिस, के दामी रहेछ। एकछिन ल, एकछिन ल बुबु, ल दाजु, यो खोलाको नाम के हो?
यो खोलाको नाम यो चाहिँ रिन्जिङ गिर्मी ब्रिज भन्छ, ब्रिज भन्छ, मोमो खोला।
हजुर के भन्नु? मोमो खोला है, रिम्बिक।
कहाँ जानुभएको? हजुर,
रिम्बिक रिम्बिक
रिम्बिक। रिम्बिक यहाँबाट सिधा गएर ऊ यहाँ पर उकालो जानुपर्छ।
हजुर हजुर, हुन्छ हुन्छ, मोमो खोला है।
हजुर, मोमो खोला।
हुन्छ, thank you दाइ। दाजु मोमो खोला होइन, यो खोलाको नाम के रहेछ भन्नुहोस् त?
के रहेछ? मोमो खोला।
मोमो खोला अरे। जो जो जो
मोमो खोला भन्नु।
ओ आछु, मजा आइदियो, मजा आइदियो, बुबु पनि जानुभयो त्यहाँ। ल हेर्नुहोस् त, अघि हामी आएको माथि पहाड, त्यहाँबाट माथिबाट यस्तो ओह्रालै ओह्रालो ओह्रालो झरेको है तल बाँसकोटे गैरी गाउँबाट। अब यहाँबाट हामी फेरि उकालो चढ्दैछौँ। सो यहाँबाट बाँसकोटे गैरी गाउँबाट चाहिँ 6 किलोमिटर जति रहेछ रिम्बिक, I think. एकदम पिसफुल प्लेस रहेछ यता रिम्बिक जाने यो बाटो। ए दिदी, यो रिम्बिक अब कति टाइम लाग्छ पुग्नु?
कति पनि लाग्दैन अब त।
उयो गोर्खेहरू चिन्नुहुन्छ?
गोर्खे त उकालै हो नि त्यो रिम्बिक उता श्रीखोला हो नि, श्रीखोलाको।
श्रीखोलाबाट उता जानुपर्छ है। कहाँसम्म चाहिँ बाइक जान्छ?
जान्छ श्रीखोला त।
ए हजुर, त्यहाँबाट हिँडेर चाहिँ कति लाग्छ गोर्खे?
त्यता हिँड्नुपर्छ लाग्छ, गाडी पुग्दैन गोर्खे।
त्यही त, हिँडेर चाहिँ कति लाग्छ?
हिँडेर त निकै लाग्छ नि, जति पुग्छ।
1 घन्टा 2 घन्टा कति?
2 घन्टा लाग्छ होला।
2 घन्टा लाग्छ है। उकालै उकालो त छैन होला नि त है?
उकालै हो नि।
उकालै चढ्नुपर्छ। ए हजुर हजुर, हुन्छ दिदी।
घोडाहरू त जान्छ, घोडाहरू जान्छ।
हजुर, ए घोडाहरू पनि जान्छ है। ए हजुर, श्रीखोलाबाट है। ए हुन्छ दिदी, thank you दिदी। ल यहाँनिर टक्क गिटीहरू कुट्दो रहेछ बडीहरू। आम्बो, निकै माथि पो रहेछ त हौ गोर्खे त। ट्रेकिङ गरेर गयो भने तल दाइले, तल दाजु दाइले भन्ने आएछ, नेपाल जस्तो लागेर क्या। तल दाजुले भन्नुभएको थियो 1 घन्टा लाग्छ भनेर, अनि फेरि यहाँनिर दिदीले 2 घन्टा जस्तो लाग्छ भन्दै थियो। वाउ, ल हेर्नुहोस् त, अब पक्का बस्तीको भाइब्स आयो नि, टक्क बारी है सम्म परेर बसेको। सो ल त हामी रिम्बिक आइपुग्यौँ। सो बाइक चाहिँ टक्क त्यहाँनिर गरम भयो। सो बाइक चाहिँ त्यहाँनिर पार्क गरेको छौँ। सो रिम्बिकको चाहिँ यो बजार रहेछ है। अनि यहाँ बुबुले चाहिँ कन्ट्याक्ट गर्नुहुँदैछ। होमस्टेमा गएर आज होमस्टेमै बस्ने अनि रेस्ट गरेर अब आज चाहिँ कतातिर हुन्छ एक्सप्लोर गर्नुपर्ने। तर दिन चाहिँ दामी भयो। सो ल यो चाहिँ रिम्बिकको सानो बजार। ल यो रिम्बिक राइडको I think first episode यतै राख्दैछु। के कस्तो भयो, यदि मन परे सधैँ चाहिँ लाइक कमेन्ट सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। ल त आजले यतिमै, अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। हजुर, ए रिम्बिक अप्पर बजार भन्छ यसलाई चाहिँ है। ए ओके, रिम्बिक अप्पर बजार रहेछ। लोवर बजार चाहिँ तल होला नि त नि, तल होला लोवर बजार चाहिँ। ए ओके।
आफै मुस्काउ मुसुक्क जुन तारा टिपी कोही दिँदै